गाइस जुगा यस्तो जुगा त के हुँदैन क्या, यो जुगाले त के गर्दैन क्या मान्छे। हेलो गाइस, हामी चाहिँ यो जङ्गलमा यसरी आयो, कसरी आयो थाहा भएन। जङ्गलै जङ्गल छ, बाटो एकदम
चिलो केटा हो चिलो।
बाटो चिन्न लास्टै गाह्रो भयो क्या। हामी एउटा जङ्गलमा छिरेको, यता जरौँदीबाट माथि छिरेको, आज फिल्डमा हिँडेको हिँडेको अनि जङ्गलमा डुबिहाल्यो हामी। जङ्गलमा जाँदा जाँदै एक घन्टा भयो अहिलेसम्म गाउँ नआएको है, गाउँ ननिस्केको एक घन्टा भइसक्यो। गाउँ कुन ठाउँमा छ अब कहाँ छ थाहै भएन।
हेलमेट जस्तो देखिरहेको क्या यसलाई।
हिँडेको हिँडेको हिँडेै छ, हिँडे जस्तो देखिरहेको। के भन्छ सोल्टी?
हेलमेट जस्तो देखिरहेको क्या मान्छेलाई। त्यो अर्कै हेलमेट क्या मलाई,
ए
त्यो अर्कैवाला मार्बल म्यापमा युज हुने खालको क्या।
अर्कोवाला ठाउँ चाहिँ लास्ट यस्तो हो क्या अरे, तर जुगा चाहिँ आउँछ कि आउँदैन त्यो थाहा भएन यार। वाउ झकास, गर्मी अति गर्मी छ, ठाउँ लास्टै गएको छ गाइज।
मैले ट्रेकिङ हिँडेको भनेर भिडियो बनाउनु नि त, एउटा नयाँ भिडियो बनाउनु ट्रेकिङ जाँदाखेरि त आज हामी भन्छ।
अच्छा मासला क्या है ये, क्या हो रहा है ये? यस्तो ठाउँमा छिर्नुपर्छ है गाइज यार।
ये कहाँ कौन सा रास्ता लेकर आ गए रे भाई तुम लोग?
यो बाटो देखाउने मान्छे चाहिँ यो मुला है, यो मुलाले यसले नै बाटो चिन्दैन, बाटो नचिनेर यो नि कहाँ कहाँ भटक्दैछ।
मजाक चल रहा है यो। हो मुला।
अघि त ऊ तल गइदिइरहेको क्या, खासमा बाटो माथि रहेछ। यस्तो हुन्छ यार मान्छेहरू, कामै छैन यार। बेजोक छ गाइज, बेजोक छ हाम्रो जिन्दगी।
धादिङको मार्पा भन्ने ठाउँ भन।
हामी चाहिँ धादिङको लेकतिर छौँ है गाइज, जङ्गलतिर भनौँ न। र धादिङको धादिङ जिल्लाको दरौदी, ए दरौदी र जरौदी रोराङ गाउँपालिका वार्ड नम्बर 7 मा है हामी चाहिँ।
ओ छोटी उसो त खै उता फर्क्यो त। यो ल्याउनु मलाई एकछिन, यो ल्याउनु, म बोकेर अगाडि हिँड्छु, मेरो त्यस्तो एउटा भिडियो बनाइदिएको है।
के ए
यो मलाई तिमी पछाडि आऊ न मुन्जी, तिमी पछाडि आऊ।
केटाहरूले मुख छारेछ यार, तैँले भ्लग बनाएको थाहै भएन यार केटाहरूले।
नयाँ भिडियो बनाऊ है मलाई,
के नयाँ भिडियो यहाँ भ्लग बनाउँदैछ अहिले ठिक छैन, अहिले नै म कटर गरिदिन्छु
नयाँ बनाउनु पहिला।
ए जुन आउनु रहेछ त लास्टै है।
यतिकै।
कहाँ बाटो
जुगाउने रहेछ उवा लु जुगा है, मान्छे मर्नु त मर्दैन।
ए मुला आउन, भिडियो बनाऊ।
अँ यता झन् यता हाम फाल न, हाम फाल।
माथि।
त्यहाँबाट यहाँ हाम फालेको मैले।
यता मेरो बनाऊ।
ल है उफ्री त उफ्री, के बिजोग भएको यस्तो यार केटाको यार। तर लास्ट जुगा चाहिँ आउने रहेछ है खतरा।
अरे बाफरे त खाइमा यो केटा हो
सोल्टी तिम्रो खुट्टामा जुगा हेर्न छ कि छैन?
छैन हेरेको, तर मलाई जाने कहाँबाट हो? यो त खाइ हो यार।
ए कहाँ
मुला
वाह बाटो यस्तो छ गाइस है, बाटै छैन यार।
यो हेर्नु नि,
खासमा त यो त पानीको ऊ लाइन रहेछ क्या।
यो पानीको उस हो क्या।
तर यो छेउछेउ जान्न र बाटो कहाँ हो त मुजी?
हे प्रभु हामी कहाँ आइपुग्यो? यस्तो बिजोग छ गाइस यार। सोल्टी ठिक छ नि, यता माथि जाउँ न, माथि जाउँ।
चिलो। ए एकदम
त्यो यो डाँडा चाहिँ कटौँ न। सोल्टी बाटो छैन क्या उता, यो छ नि ऊ त्यहाँसम्म छैन, त्यहाँदेखि उता छैन क्या बाटो।
मान्छे नि त्यही हो
घरको एक्लो छोरो होला फेरि।
छैन कि त्यता बाटो।
अहिले भिडियो बनाउनलाई जानु लाग्यो। ठिक छ गाइस, हेर्नु त ऊ यसले बाटो बिर्सेर यार, जाला जाला फेरि।
जिन्दगी।
कहाँ हो त नि मुजी जाने? त्यो बाटो माथि, यो बाटो माथि।
माथि जाउँ माथि। अँ
अनि हिँड्नु नि त मुजी के रे हो?
भाग्न दौडी दौडी। ओए हेत्तेरिका केटाहरूलाई यार।
जिन्दगी गाह्रो छ।
अहिलेलाई एकछिन ब्रेक गरौँ। बाटो पाउन लास्ट गाह्रो भइरहेछ। हामी त्यो बाटो जानुपर्छ। आज जुगाको फिल्म देखाइदिउँ। कहाँ छिर्छ यार यो त सामान्य यार, हाम्रो गाउँमा त यसको डबल आउँछ डबल। खुट्टामा पनि टोकिसकेको रहेछ ऊ यहाँ रगत।
मलाई होला नलाग्यो यार।
अघिदेखि किन चिलाएको भनेर त जुगाले खाइदिएछ। हाम्रो हालत चाहिँ यस्तो छ है, यस्तो छ, बहुत गाह्रो छ।
त्यो माथि तर बाटो उतैबाट थियो होला क्या। फेरि आउनु त्यहाँ त्यो बनाउमा चढेको।
सेत्तिरिका ओ बाटो भेट्यो नि अब, अलिअलि चाहिँ भेटियो नि बाटो। अब मूल बाटै भेटिन्छ केटा हो। गयो यहाँबाट गयो भने चाहिँ है गाइस। बाटो चाहिँ देख्नु चाहिँ देखेँ तर फेरि के हुन्छ त्यो थाहा भएन।
अगाडि जान्छु मलाई।
ल केटो अगाडि हिँड्नु त, ऊ उता रहेछ बाटो, यता उता भित्र छिरौँ।
यहाँबाट जान्छ कि यताबाट?
उता भित्र, त्यहाँभित्र कस्तो रहेछ बाटो? त्यो कहाँ डाँडा भिरको बाटो हो त यो त। थेत्तेरिका न यसको ठाउँ चिने हेर, ठाउँको नाम नि के हो थाहा भएन, बाटो नि कहाँ हो थाहा भएन, तर अन्दाजमा हिँडिरहेको हामी चाहिँ। ओए ठाउँ चाहिँ यस्तो छ क्या हाम्रो, लास्ट गाह्रो छ यार। त्यो माथि जुगा नि अलिअलि आउने रहेछ। अन्त जुगाको त कुनै मतलब हुँदैन होइन, गाउँठाउँमा हुर्किरहेको मान्छे हो हामी त होइन, हुर्किँदै आएको मान्छे हो गाउँठाउँमा। ए जुगा त हाम्रो लागि त खेलाउन आएको जुगा त एउटा। तर लास्टमा आएर बाटो भेट्यो क्या मैले होइन, हामीले चाहिँ बाटो भेटिहाल्यौँ लास्टमा आएर। फेरि हुन त यो नि अब फेरि कहाँ गएर टुङ्गिन्छ यो बाटो थाहा भएन, हिँड्न त हिँडिरहेको छ हामी। ओ नभन्दा यहीँ टुङ्गिदियो बाटो त। होइन होइन होइन,
मलाई छैन यहाँबाट त छैन, बाटो छैन मेरो।
बाटो छ त किन नहुने बाटो?
छैन क्या।
हिँड्नु त्यहाँ झाङ झ्याङ ऊ फालेर।
तल खोला हो है जाने मिला।
अब चाहिँ लगभग लगभग आइपुग्यो होइन, अब लगभग लगभग मेन बाटो निस्किनु लागेको छ गाइस होइन। यार सोचौँ न यार होइन, सोचौँ कि तपाईँहरू पनि सोचौँ, पानी परेको बेला हो भने त ओहो के हुन्थ्यो होला क्या हामी होइन, यस्तो जङ्गलमा हिँडिरहेको छ त्यही माथि। ल फाइनली तल झर्ने बाटो निस्क्यो होइन। यार पानी परेको बेलामा हो भने त ओहो मर्थ्यो यार हामी त, बाटो त्यस्तो चिप्लो थियो होइन बाटो पनि। अन्त केटा हो आएको थियो कि थिएन भन्नु न बाटो?
बेडा जस्तो बाटो
होइन, त्यो दिन भन्नु त नि बाटो यार कस्तो गाह्रो थियो है। सबै सब लोग बोलो न यार, सब लोग बोलो इधर सब सब तरिकाले।
दाइहरू भनेको अलि इम्पोर्टेन्ट कुराहरू आउँछ, मुख खुल्छ क्या फेरि मेरो।
तर केही छैन मलाई होइन, दाइको भ्लगमा सबलाई स्वागत छ।
फुलदाई भनेर नाम राखेको क्या फेरि भ्लगको नाम के?
ठुलो दाइ ठिकै छ।
सानो भाइ त सबैको हुन्छ, सानो भाइ त तिम्रो पनि छ, मेरो पनि छ, उसको पनि छ।
त्यसको त गाउँमै चलबल छ क्या,
क्या बात कर रहे हैं यार, कहाँ से पैदा होता है ये लोग।
ठुलो मान्छे भनेर,
हाइट मात्रै नबढेको।
मेरो त पोस्ट ठुलो छ नि त, मेरो त गाउँमा पोस्ट ठुलो छ, हाइट मात्र नपरेको हो।
ठुलो मान्छे भनेर गाउँमै चलबल छ।
मेरो सान ठुलो छ गाउँमा, सबै छ, सबै छ होइन, सबै छ। तर के गर्ने मलाई यार, कहाँ के अरे गोजीमा काट छैन अनि आँट छैन मलाई। यो जङ्गलको बाटो कहाँबाट आइदियो फेरि हामी, लास्टै दिमाग खराब भयो भन्नु ठाडेको यार। ल आजले यति नै होला, अलबिदा।
पखन तल रुममा पुगेको नि पर्ने अहिले
ए रुमसम्म पुग्नुपर्छ ल ठिक छ नि त। अहिले रुम पुग्नुलाई त लाग्छ होला 2 घन्टा होइन।
लाग्दैन, एक घन्टा पनि लाग्दैन झर्न त।
मैले अघि आधी घन्टा जति ग्याप गरेँ नि त, आधी घन्टा जति ग्याप गऱ्यो। अब अझै हुन त गाउँ त निस्केको छैन, अझै घर त निस्केको छैन। हामी तल फेरि बेसी बजार झर्नुपर्छ, हामी चाहिँ हामी माथितिर हो।
बजार नि आउँदैन, यहाँबाट के बजार छ, त्यो उताको बजार हो, हामी जाने यताको बजार हो। तर उता उति नै हो। खोला त यहीँ मुनि त छ मुला, त्यहाँ सिक्स प्याक दिएर पर्छ।
सिक्स प्याक रे, यत्रोको सिक्स प्याक, फ्यामिली प्याक हो उसको, हड्डी मात्रै छ, सिक्स प्याक मात्रै। बजार चाहिँ हामी जानुपर्ने बजार हो। हामी चाहिँ माथि छ अहिले, हामी चाहिँ यहाँ छौँ क्या जङ्गलमा। कमिलालाई भेटेको जस्तो छ यार। अघि हामी फसेको जङ्गल भनेको हामी फसेको भनेको यहाँ नि होइन क्या, यति नै हो कि आमामा यार, यतिमा कति धेरै टाइम लाग्यो यार, यहाँदेखि ऊ यहाँसम्म यार। वाह मेरो त जुत्ताको हालत छ नि यिनीहरू त हिजो लगाएको जुत्ता भयो नि त, मेरो त अनि हिजो भर्खर धोएको जुत्ता यस्तो भयो कालो।
जुत्ता हेर न मलाई, जुत्ता के भइसक्यो जुत्ता यार।
बाघ आउँछ फेरि।
आउँछ त्यस्तो
हेलो एभ्रिबडी गाइस, हामी भनेको मासलाई कहाँ फस्यो कहाँ फस्यो थाहा भएन। मैले यो कुरा 4-5 चोटि भनिसकेको, तपाईँले सुनिसकेको छैन। लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु होइन। पानी पऱ्यो भने त ओहो पानीभित्र यार जुगानी, आजै जुगानी आउने रहेछ अलिअलि त। पानी परेको बेलामा त ओहो यार जुगाले त्यस्तै टोक्ने हुन्थ्यो, बाटो त्यस्तो चिप्लो। आमा फेरि पानी नपर्दा नि बाटो त्यस्तो चिप्लो थियो, पानी पऱ्यो भने त झन् के पो हुन्थ्यो होला यार। गाह्रो छ गाइस, गाह्रो छ। बर्खा महिनामा जे गर्दा नहुने, घरमा बसी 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 खान्छु भन्दा पनि नमिल्ने, काममा जान्छु भन्दा पनि नमिल्ने बर्खा महिनामा यार। मिल्नु त मिल्छ तर दुःख पाउँछ क्या लास्टै। अन्त दुःख नगरी खान पाउँदैन होइन। के कसो, म त के होइन, म त गुरी हो। अब चाहिँ आइपुग्यो है गाइस, यही हो चरौती बजार। हामी चाहिँ लगभग लगभग अब आइपुग्यो। हामी यता साइडमा पानी खाएर आएको होइन, पानी खाएर हामी निस्किँदैछौँ। हामी होइन, म चाहिँ है, म छु, हामी छौँ। यहाँबाट टक्क अब चाहिँ कति कति मिनट लाग्छ भने अब त्यस्तै 10-15 मिनट लाग्छ। हामी चाहिँ यो बजारभन्दा उतापट्टिको बजार हो हामी बस्ने चाहिँ। चरौती बजार आइपुग्यो गाइस। अघिको बाटो देखेर त रुम्की हाँसो पनि भइरहेको थियो बाटो देखेर चाहिँ। ठिक लास्टै चेतायो यार यो बाटोले यार। ल है गाइस, अब चाहिँ हामी भन्दा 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 भन्दै बजार आइपुग्यो, चरौती बजार आइपुग्यो। यो चाहिँ माथिल्लो बजार भयो। हामी बस्ने चाहिँ उतापट्टि बजार। यहाँबाट त्यस्तै कम्तीमा 5 मिनट बढीमा त्यस्तै 7, 8, 9 मिनट लाग्छ होला। नजिकै हो अब यहाँदेखि त, उतापट्टि पुल नजिक हामी बस्ने।
यही चौतारी।
हामी आइपुग्यो, अहिले आइपुग्यो है। फाइनली आइपुग्यो गाइस, हामी बजार आइपुग्यो। दुईजना लङ्गुर अगाडि अगाडि हिँडिरहेको छ।